है। यहाँबाट ओहो दाइले तरुनी चाहिँ हेरिहाल्ने रहेछ, गोप्टी गोप्टी यो ढोकै हटाइदिउँ दाइ सर।
केटी त म चाहिँ पढाएकै हेर्दैन।
ल केटा हो, आज चाहिँ चितवन डे 3 है। आज 3 दिन भइसक्यो हामी आएको। हिजो पनि सफारी गर्ने भने हुस्सु लाएर सफारी गरेन, अनि आज गर्न लागेको छौँ। अब गाडी साडीमा चढ्न लागेको छौँ। यहाँ कुरा भयो, कुरा सुरा भएर अफिसमा कुरा भएर चाहिँ निस्किन लाग्यो। एन्टीलाइट भएर होला यार, होइन? ठिक छ, केही छैन, एन्टीलाइट पनि मेरो गफ सुन न। अब जान लाग्यो हामी रिजर्भमा जान लाग्यो, हामी मात्रै बस्ने, अरू कोही नचढ्ने भन्ने कुरा गऱ्यो। यो रहेछ केटा हाम्रो गाडी लभली। हाम्रो चाहिँ हाम्रो टुकटुक दाई राम दाईलाई पनि आज उहाँ लिएर जाने। ओ छेउछेउमा बस्नुपर्छ दाई, के भयो भने ल्वात्त यहाँ सरिहाल्ने हो यहाँ चिज होइन दाई? राम दाई रमाइलो भएर नि दाई, सब्सक्राइब भन्नु दाई।
Hello
lovely lovely. ल हामी चाहिँ अब गयौँ केटा सफारी। ल है रमाइलो भइरहेछ है कसम भनेर। आज चाहिँ चितवन डे 3 है लभली। 3 दिन भयो सफारी हान्नलाई मात्रै बसेको हामी।
झ्यापो त हिँड्छु म।
तर झ्यापै होला नि हिजोकोले।
छैन नि यार, खाना पाए पो मजा चिलमा हेर्नु।
पाउँदैन दोस्त, जनावरहरू नाच्छ।
पाउँदैन क्या, गीत नबजाउने टक्क चिलमा बस्नु।
जनावर नाच्छ, बाघ उठेर नाचिदिनु थाल्यो भने त टेन्सन हुन्छ त फेरि। जङ्गल छिर्यो लभलीहरू।
सुन्नुहोस् है, अब चाहिँ हामी जङ्गलभित्र प्रवेश गर्दैछ है। म चाहिँ तपाईँहरू सबैजनाको गाइड, मेरो नाम चाहिँ मोतीलाल मोक्तान है।
पुरै हेभी भइरहेको छ क्या, कहाँ देखिहाल्यो कि भनेर यसो गर्नु पर्दो रहेछ नि दाइ। देखेर नि स्वाटो गइहाल्यो, टेन्सन हुन्छ। स्वाटो पुरै। अहिलेसम्म मेरो चाहिँ खै एउटा पिकअप देखेँ, एउटा सानो के अरे मुसा जस्तो देखेँ, त्यो बेला भिडियो खिच्नै पाएन, छिरिहाल्यो फेरि। त्यो भएर अन गरेरै राख्नु पर्दो रहेछ।
टाइगर प्रोडक्ट टाइगर प्रोडक्ट बिहान अघि भर्खर हिँडेको थियो नि त, कत्रो ठुलो
उही बाघको पन्जा।
बाघ हिँडेको रहेछ, कत्रो ठुलो रहेछ। देख्यो यहाँनिर छ ऊ, त्योभन्दा फ्रेस यहाँनिर रहेछ ऊ।
फ्रेस है त, भर्खर भर्खर निस्केको थियो र।
यो
यतै अगाडि कहाँ गयो होला
होइन, हामीभन्दा अगाडि त गाडी गइसक्यो, तर पनि यो चाहिँ छ नि जस्तै यो 12:30 बजीतिर हिँडेको, 12:30 बजीतिर चाहिँ सुनसान हुन्छ नि त। 12, 12:30 बजीतिर सुनसान हुन्छ। सुनसान हुने बेला चाहिँ तिनीहरू
हिँडेछ। बाघ देख्छ जस्तो छ है केटा, बाघको पन्जा देखेर।
दिनमा 3 चोटि बाघ निस्किन्छ है, बिहान अनि बेलुका अनि मध्यदिनमा। यसलाई हामीले नेपालीमा चित्तल भन्छ, हिन्दीमा यसलाई हिरन भन्छ। बाघ। बाघको आहार यो सबै।
ऊ यहाँ ऊ रहेछ, काली काली झन्डा यो।
काली पाउँदैन, यसलाई लुइचे भन्छ, वन कुखुरा लुइचे भन्छ यसलाई।
जङ्गल सफारी चाहिँ हुँदैछ। खासै बाघ देख्ने चाहिँ चाहना थियो, त्यो चाहिँ देखेन। फुटप्रिन्ट चाहिँ देखेँ, त्यो पाउनु नै ठुलो हो भन्दै थियो दाइले, त्यो देख्नु पनि त्यही देखियो। अब अझै छ, अझै छ, सकेको छैन। यहाँ चाहिँ फेरि इन्ट्री सिन्ट्री गर्नुपर्छ अरे यो जङ्गलको टक्क बिचमा आएर। म बाँचिरहेको छु भनेर देखाउनु पर्ने होला नि त के होइन। अनि यहाँनिर चाहिँ टक्क हाम्रो गाडीहरू रोकेर चाहिँ एकछिन यहाँ ब्रेक, आइस ब्रेक हुँदैछ। अझै जाउँ, ए एन्टीलाइट अझै जाउँ, खतरा खतरा हेरौँ के के देख्दो रहेछ। अलिक बवाल देखेपछि मजा हुन्थ्यो कि म केटाहरूलाई पनि देखाइदिन्थेँ। अब भिडियो खिचेको कति कति भिडियो त मलाई लम्म भिडियो खोल्यो भित्र लम्मै छिरिहाल्दो रहेछ क्या, त्यो चाहिँ अलिक गिद्दी हुँदो रहेछ। स्ट्यान्ड बाई राख्नलाई त पावर ब्याङ्क सावर ब्याङ्क बोकेको छैन, चार्ज पनि हिजो राति गर्ने बिर्सेको थिएँ है। हिजो राति आएर लाँदाखेरि पनि मोबाइल डाउन थियो, अनि त्यही 30-40% छ अझै। त्यो बालिराख्यो भने त आज होल डेको भ्लग भ्याउँदैन नि त, त्यही भएर चाहिँ चट्ट मोबाइल अन गर्दा त छिरिहाल्दो रहेछ। जुन जुन चाहिँ त्यहीँ बसिरहेको वाला थियो त्यो चाहिँ मैले खिचिसकेको छ, केटाहरूले देखिरहेको होला अगाडि पनि। ल अझै कन्टिन्यू हान्दै जाउँ, एकछिन टक्क ब्रेक लिउँ होइन, पिस सिस हानिदिउँ, अनि त्यसपछि let's go, let's go. अझै बाँकी छ, अझै बाँकी छ, बोटिङ सोटिङ अझै छ।
अब फेरि बसौँ, फेरि बसौँ, फेरि जाउँ। यहाँ चाहिँ हल्का आइस ब्रेक सर्ट लाएर हान्ने ठाउँ रहेछ यहाँ। राम दाई
हेलो।
बस्नु, दाई बस्नु। त्यो लाफा बाँकी छैन, लाफा।
ल ल राख्दैछु।
यो चाहिँ लाफाको सिडो। ओइ त एक्लै खान्छस् आइसक्रिम? Let's go. ल है, हावा चाहिँ ब्याक भइरहेछ। सब केटाहरू उल्टो फर्किसक्यो, किनकि यतातिर गैँडा देखाएको थियो अरे भनेर अगाडिको गाडीले चाहिँ भनेको थियो। अनि हामी तुफान आएको थियो तर गैँडा देखेन। अनि फेरि ब्याक गरेर एकचोटि फेरि देखाउन आएको। दामी यो चाहिँ।
यतै भन्नुभयो जल्दी खान्छ होला दाइ त गइरहेको।
बस्दिनँ।
ओ त्यहाँ माथि ढाडमा देखेर, ओ माथि डाँडा ढाडमा देखेर, ऊ त्यो घाँसहरू जस्तो देखेर आयो नि, त्यसको उतापट्टि ढाडमा देखेर।
ए उ त्यो हो, त्यो सेतो सेतो।
ऊ हालेर कान हालेर थोरै ब्याक गर्दा त्यहाँबाट देख्छ कि लोथ ब्याक गर्दा।
छैन, म त हो कि होइन भनेर।
ऊ यहाँ माथि ऊ
खै हो त यार, मैले त जोतमा भनिदिएको अघि त।
होइन
यहीँ छ त, देखेन।
ऊ त कान हल्लाएर ठ्याक्कै त्यो दुइटा यस्तो कालो छ त।
ऊ यहाँनिर कान ऊ त्यो ल झ्याम्म परेको रुख छ नि, त्यसको फेदमा छ कि
त्यो बसिरहेको हो।
निक्लेन नि।
उभिरह, तर त्यो घाँस आल्गो छ कि त्यहाँनिर, त्यो झाडी छ कि त्यहाँनिर।
ए मैले देखेँ ल, घाँसको साइडमा के जस्तो
ल छोडिदिउँ ल, यति मुस्किलले नआएर बसौँ बसौँ।
हजुर हजुर हजुर।
ऊ त्यो कान मात्रै टाउको मात्र देखेँ।
कान मात्रै देखिरहेको छ त, कान देखेर जाउँ जाउँ।
यो ठ्याक्कै यो सिधै यो सिङ्गल रुखको
ए अझै पनि ऊ बाँकी छ हाम्रो, अलिकति यताबाट छेक्ने ठाउँ पऱ्यो फेरि।
विषातालको उता लास्टमा
दाइले भनेपछि बाघ समात्नु भयो कि नै तपाईँले?
त्यो दिन चाहिँ भेटेन, अर्को दिन
त्यो तपाईँले समात्नु भयो?
होइन, हामी चाहिँ
ए तपाईँको ग्रुपले समात्नु?
ग्रुप थुप्रैजना
दामी। दाइले चाहिँ पहिला हात्ती कुदाउनु हुन्थ्यो अरे होइन, अनि यो बाघहरू चाहिँ समात्नु पर्यो, मान्छे खायो भनेपछि दाइले हात्ती लिएर गएर होइन चट्ट अब समाउने काम टन्न रिसर्चरहरूसँग गएर समात्नुहुन्थ्यो अरे। दाइले स्टोरी भन्दै हुनुहुन्छ यहाँ। दाइ रमाइलो भइरहेको छ
एकदम रमाइलो चिलमा।
दाइ। डेढ वर्षपछि जङ्गल छिरे होइन दाइ। दाइले पहिला हात्ती कुदाउँदा चाहिँ छिर्नुहुन्थ्यो अरे।
यो त गाउँ गाउँ
दाइले पनि सफारी गराउनुहुन्थ्यो होइन हात्तीमा? हात्तीमा पहिला गराउनुहुन्थ्यो अरे। 1.5 वर्षपछि हामीसँग घुम्दै हुनुहुन्छ अरे दाइ, मस्त होइन दाइ?
आज चिलमा
चिल
जस अगाडि जानु भयो।
ब्रोहरू छ।
चिल हाम्रो मारी होइन दाइ, मारी
मारी
हाम्रो मारी दाइ। अघिसम्म चाहिँ बरु अलि चराचुरुङ्गी कोही सोही देख्दा नि भइरहेको थियो, अहिले त केही देख्नै छोड्यो त यार राम दाइ, केही देख्नै छोडेन।
बेला बेला
अँ
यस्तो झाडीभित्र बस्दो रहेछ जनावरहरू। अहिले चिसो छ नि, चिसोले गर्दा पुरा टमेर घामतिरै सानो सानो झाडीभित्र
भाइ म त
हो त्यही त, अघि त्यो बरु खुला ठाउँमा अलिअलि के के देखा देखा जस्तो पनि भइरहेको थियो।
ल अब म 15 बजी
यहाँ त केही छैन, घना जङ्गल छ, अनकन्टा जङ्गल के अनकन्टा जङ्गल छ।
खाजा नखाए
सर्प सर्प हुँदैन त यहाँ? यसो सर्प सर्प देख्नु पनि आनन्द हुन्थ्यो नि यार बरु। अँ जालोमा त हुँदैन है दाइ सर्पै, बक भइहाल्यो नि।
यता राइट गरेर फर्केको।
हात्ती पनि देखेँ केटा, हात्ती देख्यो।
यता जाँदैछ देखायो, गाडी यतातिर लागिरहेको छ।
लभली।
एक्लै ल्याएको कमल।
ल हात्ती देख्यो, गैँडा देख्यो, अब देख्न बाँकी भने बाघ, त्यसपछि पुग्छ। सक्यो अब। ल बाघ बाघ लभली। बाघ हेऱ्यो भने यति नै रहेछ हामीले पोस्टरमा। सकियो लभलीहरू, ल सकियो यार हाम्रो। अब फेरि पिच रोडमा आइसक्यो हामी, सकियो। ल केटा हाम्रो सफारी सिद्धियो। लास्टमा एउटा गैँडा देख्यो, त्यति हो आजको सफारीमा एक्स्ट्रा चिज भनेको चाहिँ।
त्यो हेलमेट में त्यो अफिसमा राखिदिन्छु है।
अरू भनेको चाहिँ पाउनु
हेलमेट को को बाइकमा आउने तिनीहरूले लिन जान्छ, हामी चाहिँ
अरू भनेको चाहिँ नर्मलै थियो।
चराइ सराइ देखिरहेकै हो, हात्ती पनि अब त्यो मान्छेले चलाएको देखिरहेको, जङ्गली देख्ने चाहिँ मजा हुन्थ्यो। अब यहाँबाट चाहिँ बोटिङ गर्न लाग्यो, यहाँ फेरि बोटिङ गर्ने ठाउँ छ अरे, बोटिङ हानौँ। अब बोटिङ पनि हुन्छ। जे सफारी हामीलाई मजा भइरहेको छ, कति ठाउँमा चाहिँ भिडियो खिच्यो, कति ठाउँमा चाहिँ खिचेन, त्यति भन्ने मात्रै हो। तर रमाइलो चाहिँ वर्थ, मजा मजा भइरहेछ।
गाइस अब चाहिँ हामी बोटिङ गरेर लगाएको अहिले एकछिनको लागि चाहिँ, एकछिनको लागि चाहिँ चक्रेको हातमा छ भ्लग चाहिँ।
यसले भ्लग गर्ने रहेछ जाठा।
यस्तो अब ठिक छ होइन? ल खाले
सामान खानेकुरा।
बोटमा पनि यसो चकचक नगर्नु।
Drinking water is good for health, very very good.
अँ अँ ए यो अँ ए
यो वाकन बेबे। चारैतिर जङ्गल छ, पानीभित्र गोही छ,
अह अह
पानीभित्र गोल छ हो,
अनि रुखमाथि बाँदर छ,
अनि
अनि यो जङ्गलभित्र बाघै बाघ छ।
बोटमाथि।
हेर्ने भए आऊ केटा हो, म देखाइदिन्छु बाघ।
ओहो ल अब हामी निस्किन लाग्यो, बस्दैछन् केटाहरू। म चाहिँ अब के एजमा बस्छु भनेर त्यही भएर भ्लग मैले लिएको छु यसको हातबाट। ए 0.5 मात्र हो नि होइन? ल अनि अब सम्धिको भिडियो पनि खिचिदिनु पर्ने छ। मेरो फोन प्याक भएर अनि मैले यसकै फोन लिएको अहिलेको लागि। अनि एजमा बस्छु म, लाइक मलाई चाहिँ लास्ट मनपर्छ कि एजमा बस्न।
वान बाई वान गरेर बस्ने है, एक एकजना।
ल हामी चट्ट बसिसक्यौँ अहिले, अब जान लाग्यो मजाले।
ल
ल है, अब हातभित्र राख्नु, हातभित्र,
गोइले खान्छ रे नत्र यार। बोट हिँड्यो है।
बोट हिँडेको अहिलेको लागि।
हात हात हात। यो चाहिँ सबै यो फाइबर ऱ्यापिङ गरेको छ कि, अनि त्यो गरेर राम्रोसित यो नसुई गरेर अलिक च्यापच्याप जस्तो है।
क्रोकोडाइल क्रोकोडाइल बवाल
यो चाहिँ घडियाल क्रोकोडाइल हुन्छ है।
बवाल एक्सप्लोर भइरहेछ है हाम्रो,
यिनीहरूले चाहिँ अब माछा ढेकुराहरू मात्रै खान्छन्।
बवाल एक्सप्लोर। चिल भइरहेछ केटा, पुरै पिस, उपर पिस, बवाल पिस भइरहेछ।
त्यहाँ दामी लेक त्यहाँभित्र राखेको छु साथी।
ल हाम्रो चाहिँ अब यात्रा यहाँसम्म थियो बोटिङको, यहाँबाट चाहिँ फेरि वाकिङ, सबै सबै फिल गर्ने हो, हिँड्ने, बोटिङ सोटिङ, जिप सबै सफारी भनेको सबै गर्ने हो। ल हामी यो बोटिङमा आयौँ, अब बोटबाट झऱ्यौँ, अब हिँड्ने। खानुपर्छ यार दोस्त, भातै खाएन र यही मात्रै हो, काँचो कुचो मात्रै खाएर हिँडेर आऊ दोस्त। केटा हो, भातै खानु भ्याएन केटाहरू, बिहानभरि सुत्यो, सफारी गर्न भ्याउँदैन जस्तो कुरा भयो। त्यही भएर हामी खानै नखाइकन
कहाँ भाग्नु त भन्नु त यो रुमभित्र
हिँड्थ्यौँ। अब हामी यहाँ चाहिँ वाकिङ।
पनि भागिन्छ त। सुनेको केटा हो, अघि मकना हात्ती आएको छ है, भाग्न रेडी म चाहिँ
के हालिस् तैँले यहाँ?
सबै सुन है, अब यहाँनिर चाहिँ अघि त्यो भनेको अनुसार यहाँनिर चाहिँ जङ्गली हात्ती आएको थियो अरे।
साइड
अनि कुनै पनि हात्ती देख्यो, कुनै केही देख्दाखेरि आफ्नो सुरले विपत्त नभए, किन कोही यता कोही उता भाग्दाखेरिमा अब कसलाई बजाउने कसलाई नबजाउने, कसलाई यत्रो 500 जना त कन्ट्रोल हुँदैन नि त। जता गए पनि हामी एक साइड जाने। अब त्यो ठाउँमा चाहिँ हामीले चाहिँ आवाज धेरै नगर्ने, साइलेन्ट भएर हिँड्ने, गराङ गुरुङ पनि नभाग्ने, नचिच्याउने। अब हेर्दै जाउँ, अब देख्ने बित्तिकै फेरि अन्धाधुन्द पनि भाग्नुपर्ने आवश्यकता पनि आउँदैन कि। अब ऊ चाहिँ अब कतिको एग्रेसिभ छ, अलिकति हामी चाहिँ अब चेन्ज गरेर होइन, रुट चेन्ज गरेर जान सक्छ है। ल।
भाग्नु पऱ्यो भने दाइको पछाडि भाग्ने, दाइले जे गर्नुहुन्छ त्यही होइन, त्यस्तो भाग्छ।
ल बिस्तारै अनि यो जुन छ नि
म त खुट्टा त्यसरी भएको
देखा त दोस्त,
राजाहरूको हुल हो, यहाँनिर एउटा किरान भनेर भनिन्छ।
मसरुम होला नि
अनि अब पहिला पनि मान्छेले पुरानो राजाको दरबारहरू पनि भन्छ।
हो।
किन राजाको दरबार भन्छ? राजाहरू आएर बस्ने कारणले है। पहिला यिनीहरू आउँथ्यो।
म पनि राजै रहेछु यार, यस्तैमा बस्छु म।
त्यो निकुञ्ज जीवनदास निकुञ्ज स्थापना
तर राजाको पालामा पनि मार्बलकै टोइलेट रहेछ यार कहीँ।
यो त भिन्जार पहिलादेखि नै थियो नि, एकदम महँगो हो। विश्व सरकारले पनि बसेको
अगाडि अगाडि
ओए कस्तो पछाडि र अगाडि भयो, कसले खान्छ? हात्तीले खान्छ नि।
हात्ती यहाँ बाघ पनि अब खाएको नि त होला।
आफूले जङ्गलमा मास्न के भनेर
राजाहरू बस्ने ठाउँ पहिला
केटाहरू डराएर यति भने केटा प्रोसेस तान्नु नहुँदैन, गन्धले आउँछ
15।
गन्धले
अघि भने नि त दाइले। हाम्रो 30 मिनट वाच छ यहाँबाट सफारीमा। भर्खर चाहिँ हामीले यहाँ गैँडा देख्यो, भित्र भिजिरहेको बेला गैँडा देख्यो। हिँड्दाखेरि चाहिँ एकदम रिक्स भयो क्या। अब सबै कुरा एक्सपिरियन्स गर्नु पऱ्यो भनेर हामी चाहिँ हिँड्दै आइरह, हिँडेको ठ्याक्क गैँडा देख्दिरहेँ। आयो भने दाइले पाइप बोकेको छ, हान्ने हो।
हेलो हेलो भन्नु
ओइ के गर्नु
कस्तो डराएको
यहाँ पनि छ है।
त्यसो त्यो
यहाँ पनि छ है दोस्त।
यो चाहिँ छुनु न रे।
डराउनु
ऊ
नै मलाई डर मलाई भर्खरै
थोरै झुकेर आउनु।
प्याट्ट पड्क्यो।
झन्डै छ है।
छु नि त अहिले।
डिस्टर्ब रिङमा
यहाँ चाहिँ करेन्ट लाग्छ अरे, त्यही भएर झुक्नु पऱ्यो। आइज है। चाहिँ हाम्रो हजारको नोटमा भन्ने हात्तीहरू यो एउटा।
दिनमा 15 केजी धान अनि जस्तै गरी यसले अनि 1.5 किलो भेली एक बाउ नुन खानुपर्छ यिनीहरूले एक दिन।
लभली। कति वर्षदेखि छन् होला यो?
नेपालीको भयो अनि मैले कति वर्ष
यो हाम्रो हजारको नोट भएको हात्ती, हात्ती चाहियो भने होइन हजारको।
ए
यहाँ हात्ती भयो। ऊ यहाँ उमाउरी चक्रीलाई।
हजुर हामी सिधै जान्ला। ल हुन्छ हुन्छ।
अनि केटीहरू त्यही छ त्यो एउटा ग्रुप।
त्यही भएर
अँ उता एउटा ग्रुपको केटीहरू त्यो मौरीकै साइडमा क्या।
करेन्ट हो, करेन्ट हो क्या साथी? करबाट जान।
अनि करेन्ट ओए हातले समातेर यसरी हो।
अब हामी यसरी माथि रोड निस्किनु पऱ्यो,
होइन
यताबाट चाहिँ के थियो र दाइ?
फेरि म्युजियम जानु पऱ्यो।
उनीहरूको नहुने
यताबाट चाहिँ
यहाँबाट जान चाहिँ हुन्थ्यो, त्यहाँ चाहिँ मौरी छ नि,
के थियो यहाँ? छन् चाहिँ के छ यहाँ?
मौरी मौरी
खाना त केही छैन। ऊ यहाँ अगाडिदेखिको म्युजियम हो।
ए
यहाँबाट हामी छोटो बाटो हुन्थ्यो, यो मौरी बिच्किएको कारणले अलिकति लामो बाटो हिँड्नु पऱ्यो।
अब घुम्नु पऱ्यो। त्यही भएर धुवै धुवा रहेछ यहाँ।
के गरेर नजाऊ भनेर भनेको छ सबैजनाले, भन्नुपर्ने एका जबरजस्ती जान्छ नि होइन।
हो अब हाम्रो खासै केही छैन होला। अब म्युजियम छ एउटा, म्युजियम पछि आजको सफारी प्याकेज ओभर।
काले भन्ने कस्तो छ नि काले
तिनवटा भ्याइयो, जिपमा भ्याइयो, बोटिङ भ्याइयो, वाकिङ भ्याइयो। अब म्युजियम जस्तो लाग्यो। म्युजियम पछि अनि हाम्रो सबै सफारी कम्प्लिट। म्युजियम पनि आयो, म्युजियम पनि हेरिसक्यो के के रहेछ भनेर। क्रोकोडाइलहरू थियो, मैले सबै एक एक गरी देखाएन, फेरि धेरै लामो हुन्छ नि त। टन्नै थियो, उतादेखि थियो। यही हो क्रोकोडाइल, यिनीहरू नै थियो, सबै चिज थियो, सबै थियो यहाँ चितवन पाउने सबै चिजहरू थियो यहाँ। ल म्युजियम पनि सक्यो, अब होटलतिर लाग्नुपर्छ होला यार, भोक लागिसक्यो, केही खाएन।
खुट्टाले हानिस् नि झन् सुक्यो।
कति 4:30 भइसक्यो, केही खाएको छैन केटा, त्यही कुरकुरे लेस त्यस्तै मात्रै खाएको छ।
जाउँ न त्यहाँ बाइक जाउँ न, त्यहाँ गएर बस्छ बाइक त्यहाँ जाउँ।
अब जाउँ घुङ्गी खानुपर्छ, अब घुङ्गी। Let's go, let's go. ल हाम्रो चाहिँ दाइ आइसक्नु भएको छ, मारी दाइ, राम दाइ।
राई केटा हो।
को ल्याउँदो रहेछ त्यहाँ?
लगाउनु परेन कि साथी?
ढोका नलाउ न।
हात्तीले
दाइको
ओभर टेन्सन हुने रहेछ त्यहाँ।
दाइको T20ले थान्छ नि। दाइ मारे, दाइले बटारे। यसले मारी गीत बजाइदिएर क्या दाइलाई। ब्रिडिङ सेन्टर हो यो चाहिँ हात्तीको। लभलीहरू, यो भिडियोमा चाहिँ मैले खासमा धेरै इन्फर्मेटिभ भिडियो बनाएको छु। अब केटाहरूले चाहिँ फेरि पच्दैन, फेरि केटाहरूलाई यस्तो भिडियो बनाउँदा नि सपोर्टै गर्दैन। लभलीहरू गर्नु पऱ्यो, दामी दामी भ्लग खिच्छु। अरू अरू पनि पोखरा पनि अब नेक्स्ट चमेरो गुफा सबै देखाउने हो। यो भिडियोमा चाहिँ राम्रो भ्यू कन्ट्रोल। खै त म रोनाल्डो हात्ती देखाउँछु।
त्यो दारा भएको।
दारा भएको चाहिँ रोनाल्डो हात्ती रे होइन, यो रोनाल्डो हात्ती giant, the giant one. Last ठुलो छ तर भिडियोमा कस्तो नदेखेको यार। ल केटा यो हात्तीहरू ल स्न्याप पनि खिच्यो एउटा। ल जङ्गली हात्ती चाहिँ रोनाल्डोलाई चाहिँ धपाइदिएको छ यताकोले, किनकि यता आएर अरू हात्तीको घाँस हानिदिइरहेको थियो अरे, त्यही भएर हटाइदियो।
मकुना त्योभन्दा सानो हो।
मकुनाको यस्तो दारा छैन, यस्तो कोठी यस्तो छ कि ठुलो छ नि।
ल
यो रोनाल्डो
हात्ती हात्ती यो चाहिँ ब्रिडिङ सेन्टर अरे, यो चाहिँ सबै रोनाल्डोले भ्याइसकेहरू अरे।
पहिला त्यस्तो थियो, घाउ भएको थियो कि त्यो जुत्दाखेरि अर्को हात्तीले टोक्दै अनि घाउ भएपछि बिस्तारै बिस्तारै त्यसमा किरा परेर राम्रोसँग पाएन।
रोनाल्डो आउँदै गर्छ अरे। रोनाल्डो चाहिँ धेरै मक्ख परेको छ अरे यता आउनु लागि। त्यो रोनाल्डो भने चाहिँ अघिको जङ्गली हात्ती, त्यो जायन्ट हात्ती, त्यो ठुलो थियो। भिडियोमा चाहिँ त्यस्तो देखिएन तर ठुलो थियो यार त्यो हात्ती चाहिँ।
हिमानीकी छोरी गीता,
ल
हिमानी रे हात्तीको बच्चाको नाम।
सुने मैले।
रानीको नाम थियो पहिला हिमानी, अनि छोरी भएर हिमानी राखेर नाम।
ल अब ब्रिडिङ सेन्टरबाट निस्क्यौँ, 5% चार्ज भयो। अब दाइको हात्ती भेट्न जाने नि दाइ, दाइले बच्चादेखि पाले नि दाइ।
हो।
ल
बच्चादेखि त होइन, लगभग 10 वर्ष त्यसमा काम गरेको।
10 वर्ष त्यही हात्तीसँग तपाईँलाई चिन्छ होला है दाइ।
एकदम।
ल हेर्नु है त कस्तो हुन्छ हात्तीको रियाक्सन, दाइको रियाक्सन है त। दाइले 10 वर्ष पालेको हात्ती रे, त्यसलाई भेट्न जाने अब। दाइको घरमा हो दाइ कि कहाँ हो?
होइन, उता साउको
साउकोमा। ल अब त्यो हात्ती हेर्न जाने केटा हो।
सक्दिनँ उहाँको त्यसमा त्यहाँ काम
अब चार्ज कति भ्याउँछ, 1%सम्म नि गर्छु, भ्याएन भने त के गर्नु यार।
त्यहाँ जाने नभए त्यो अर्कै साथीको त्यो बाटोमा छ, मेरो जुन हात्तीमा गएँ।
ल केटाहरू यता आउँदैछन्, म दाइसँग राम दाइसँग हिँड्दैछु होइन दाइ?
हो।
ल let's go. हाल एउटा बमजङ भेटिएको छ, रुखमा तपस्या गर्दैछ।
बोल्नु हुँदैन क्या मुजी।
हिन बहादुर गुल्ली।
घुङ्गी हान्यो, घुङ्गी घुङ्गी।
दाइको हात्तीबाट आयो, दाइलाई कतिको चिन्छ हेरौँ है त। आफ्टर 10 इयर्स दाइ चाहिँ हात्ती भेटाउनु भएको छ, दाइले पालेको हात्ती।
के छ भति? खै त कान्छी घर हो, त्यही हो घर।
यसले उडाएको
मकुनाले
होइन दाइ, केही गर्दैन।
केही गर्दैन।
लभली।
लभली छ त।
ओए दामी हुँदो रहेछ यार।
गर्लफ्रेन्ड एस एस
टक्कै यसरी समातेर केही गर्दैन।
ओइ दोस्त, मलाई तर्सा न मलाई।
म चाहिँ तर्सु।
दाइ भने दाइ अहिले हानिदियो भने टेन्सन हुन्छ दाइ।
हामी किनभने दाना धामा त खानु पर्छ क्या, त्यही भएर। यसो गर्नु, यसो गर्नुहोस् न। ल हुन्छ।
यहीँबाट खिच्न।
नमस्ते गर्ने, नमस्ते गर। हो।
ओए लभली।
हो, ल लाउनु भने यो लाउनु त।
नमस्ते गर्दै, नमस्ते गर,
गर्न फोटो खिच्न भनेको खोइ त
नमस्ते गर, नमस्ते गर्दै, नमस्ते।
त्यो हेर।
नमस्ते।
ओए लभली।
नमस्ते गर्दै। नडराउनु क्या अहिले त आउनुहोस्, तपाईँलाई केही हुँदैन। नमस्ते गर्दै, नमस्ते गर्दै, नमस्ते। ल ल, नमस्ते गर्दै, नमस्ते गर्दै। हो।
बस्ने हो माथि।
नमस्ते दाइ।
बस्ने।
अनि मलाई त माया लाग्छ त्यसो दुःख दिने।
ल गैँडा र हात्तीसँगै छन् है। लभली। ल यो चाहिँ हात्ती।
ल जक्काले जा तेरो
म पनि फोटोसोटो खिचेको अब अर्को दोस्तको क्यामेराबाट हामी चाहिँ यहाँ छिर्दैछौँ। यहाँ चाहिँ कस्तो छ है इन्ट्री चाहिँ। ल दाइ ल
कल गर्नु न है।
ल दाइ ल दाइ जानुभयो हामीलाई यहाँ पुर्याएर बच्चाहरू पुर्याउनु पर्छ दाइको, ल्याउनु पर्छ अरे स्कुलबाट जानुभयो। क्यामेरा फोहोर रहेछ यार। ल
नमस्ते नमस्ते।
के हो यो त गाउँै आयो क्या?
गाउँको बस्ती उठेर आयो, एउटा घरमा के देख्नु नेक्स्ट त के भन्छ हेर्न, गाउँ नै आयो कि भन्छ।
अघि चिन्ता थियो अनि। ल केटा हो, थारू मान्छेहरू आएको छन् यहाँ है।
भाषा बुझिस्?
के बुझिस्? के बुझिस्?
चल त खतरा बुझ्छु म त।
ल भन त के भने यो?
तपाईँलाई स्वागत छ यहाँ आजको डान्समा होइन। तपाईँहरू टाढा टाढाबाट आउनुभयो, यहाँ आउनुभयो, त्यसको लागि धन्यवाद होइन। टक्क त्यही हो।
साँच्ची भनेको कि तैँले बुझेरै भनेको कि?
ए म चाहिँ नेपालगञ्ज मान्छे बसेको, म चाहिँ पश्चिम, म चाहिँ प्योर तराई, म चौधरी बसेको ठाउँ हो। म चाहिँ किन बुझ्दिनँ थारू चौधरी त्यस्तै त्यस्तै हुन्छ क्या।
तर मैले थारू गीतहरू सुनेको छु क्या, त्यो अघि बच्चा गीत चाहिँ सुनेको छु।
हाम्रो गाउँतिर प्रायः थारू छ क्या।
धनगढीमा पनि
ठिक बा।
ठिक भएर
ठिक भए भनेको भोजपुरी हो क्या।
ए मैले यो भुल्नै बिर्सेँ क्या मैले।
मेरो मामा घर भोजपुरी हो होइन, अनि मेरो धनगढी घर हो नि त, धनगढीमा चाहिँ ओभर चौधरी थारूहरू छ क्या।
सक्यो
तर अचेल
यो गीतहरू मलाई होइन, अहिले एकजना आउँछ केटा मान्छेहरू होइन, टक्क म चाहिँ डमरू बोकेर आउँछ म चाहिँ, हो कि मादल बोकेर।
नेक्सस रे चक्रे हो त्यो।
ए ठिका चक्रे बाउ, म चाहिँ टक्क म चाहिँ मादल बोकेर आउँछ होइन, अनि घन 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 यस्तो बबल मजा आउँछ नि।
ओइ
त्यसपछि म चाहिँ मयर आउँछ, म चाहिँ मयर।
ओइ काले।
Bye bye.
मलाई होइन कि
Bye bye girls, bye girls. अब मर्दहरू आउनु पऱ्यो है मादल लिएर, किन होइन टक्क
मर्दहरू आउनु पऱ्यो।
मर्दको दर्द नै हो त।
अब मर्दहरू आउँछ केटा हो।
पऱ्यो है, हाना हान पऱ्यो।
यहाँ चाहिँ एउटा कुरा, हामी पनि यहाँको बासिन्दा भएको भए हामी पनि म चाहिँ क्यामेरा फर्काइँदैन, हामी पनि यसरी नै नाच्थ्यौँ कि केटा हो बस। मन पऱ्यो।
त्यसरी नाच्न आउँथ्यो भन्छ, तर ठिक छ, हामी पनि आउँथ्यो होला नि होइन, आफ्नो कल्चर रिप्रेजेन्ट गर्नु। तर यस्तो छ दोस्त, हामी पनि आए पनि हामी पनि हाम्रो कल्चर रिप्रेजेन्ट गर्छ नि त दोस्त।
अनि
हामी पनि सय थरी बाजा एउटै ताल भन्ने आउँछ नि त दोस्त। अब त दुइटा आयो अरे।
अब त दुइटा आयो मात्र। अब बेस बच्चा।
अझ सबले पनि लिएर आएछ नि त दोस्त। यो किन?
मैले त स्पिकरमा एकछिन खिचिरहेको छ। म्याच भिडियो माइक नआएर ड्रेस पनि हाले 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 हाले।
काले खाँदैछ।
गोरिनी पनि आए, नेपाली पनि आयो भनेको भने।
गयो है नाच्न। कालेहरू नाच्न गयो है। अब चाहिँ यता टक्क डान्स सान्स पनि हेऱ्यो है।
यार बाई बाई है।
अब चाहिँ the end है केटा हो। भ्लग चाहिँ यति नै। चितवन बबाल, चितवन वाज फकिङ असम भयो है। चितवनमा लास्ट धेरै राइड नहान्ने दोस्त, अब इन्ड हान्ने।
राइडको भ्लग आउँछ।
चितवन चाहिँ फकिङ असमै भयो होइन, बबालै असम भयो है। चितवन चाहिँ यस्तो दामी छ भनेर मैले सोचेको थिइनँ, कसमै सोचेको थिइनँ है।
पोखराको आउँछ, पोखराको गाइस।
चितवन चाहिँ बबाल रहेछ है, बबाल एक्सप्लोर गरियो, बबाल बबाल। जे होस्, चितवन आएपछि सफारी चाहिँ हान्नै पर्ने रहेछ अनि मजा आउने रहेछ। सफारी नहानेसम्म चाहिँ चितवनमा आएपछि सफारी र यो डान्स हेरेन भने चाहिँ इन्कम्प्लिट हो है। त्यो चाहिँ हेर्नुपर्ने छ। लास्ट रमाइलो भयो। Thank you for watching है। यत्रो हाम्रो पार्ट 1, पार्ट 2, पार्ट 3 सबै हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ लाइक गरेको छैन भने लाइक गरौँ, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरौँ है। सपोर्ट दिइदिउँ, माया पायो भने केटा हो भ्लग आउँछ, मजाले भ्लग आउँछ है। म अब कता कता जान्छु सबै भ्लग आउँछ, मैले गरी पनि रहेको छु, जाँदा गएको छु है। अब चाहिँ यति भन्दै चाहिँ हाम्रो भ्लग इन्ड। ल लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सौँ है, माया देखाउँ है। लभ युहरू, bye bye, love you all. चितवनवासीहरू सबैलाई माया छ है।